पुग्यो अब। ऊ हेर न, अब गयो यिनीहरू।
अब यिनीहरूलाई त फेरि चारो त के हालिदिनु?
ल, आज यो ज्येष्ठ नागरिक पार्कमा रहेको 7वटा पोखरी छ, यहाँनिर चाहिँ माछा लगाउने काम भएको छ।
किशोरले चाहिँ किशोरले के अस्ति म यहाँ टाँगेको थिएँ, यहाँ आएर 2 घन्टासम्म बसेँ।
र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो रातो खालको माछा छ यहाँनिर। यस्तै खालको माछाहरू यो 7वटा सानसाना पोखरीहरू तलसम्म राखिएको छ, जहाँ चाहिँ माछा छोड्ने काम भइरहेको छ। ल,
यो चाहिँ कसले हो यो? होइन, चारको त भयो, पाँचको छैन होइन? ल 6 र 7को गर्नुहोस्, भेट्नुहुन्छ होला नि त्यहाँ।
यसरी प्लास्टिकमा ल्याउनु भएको छ र यसलाई छोड्ने काम भइरहेको छ। र यो रङ्गीचङ्गी माछाले थप यो पोखरीलाई आकर्षण बनाउनेछ।
होइन, एकछिन, को हुनुहुन्छ अरे? उहाँको त हुनुहुन्छ, यहाँको त हुनुहुन्छ, त्यहाँको हुनुहुन्छ? त्यहाँको चाहिँ ल उहाँ दातालाई गर्नु भन्नुहोस् न। होइन, त्यहाँको भेट्दैन त। ए ल भेटिहाल्यो त नि।
सबै कता जाउँ कता जाउँ।
अब अर्को पनि गर्नुहोस् न। 7 नम्बर, 7 नम्बर छ। हजुर,
यो चाहिँ मेरो
होइन, जाली लाउनु मिल्छ।
यो चाहिँ मेरो आमा बाबाको लागि।
जाँदैन जाँदैन। कोही यिनीहरू भिसा बनायो भने मात्र हो, यताबाट पारी जाने।
मुनि पानीमै चौबालेर हाल। मुनि पानीमै।
अझ अड्क्यो।
यिनीहरू सल्लाह गर्दैछ, पुरै सल्लाह गर्दैछ, ए हामी कहाँ आयौँ भनेर।
यहाँ अब राख्नु है।
साथीहरू हामी कहाँ आयौँ।
खिच्यो होला नि सविताले।
ल अब माथिको।
पानी परेर।
80वटा।
भ्यागुताको चेपागडा टन्न रहेछ त नि। चेपागडा खान्छ।
त्यो चेपागाडा खान्छ माछाले? चेपागाडा मान्छेले माछाले खान्छ?
आउँछ होला, आउँछ। आइसक्यो, यहाँ त
एउटा छिर्यो भने सबै आउँछ।
अब यसलाई आजदेखि चारो पनि सुरु गर्नु पर्यो होला नि त। आजदेखि चारो पनि सुरु गर्नु।
अन्त नि है, अनि यिनीहरू यसरी हिँड्दो रहेछ, ग्रुपमै हिँड्ने रहेछ है।
अब सर्कल गऱ्यो, अब हेर है।
ल भिडियो चाहिँ गर्नु पर्ने साँच्चै गर्दै भन्नु। हो नि, ग्रुप नछुट्ने हो क्या हो?
यिनीहरू श्रमदाता जस्तै रहेछ है।
अँ, हामी यस्तै रहेछ है।
माछाको श्रमदाताहरू यिनीहरू।
दादा जस्तै हुँदो रहेछ। हजुर है, खै त म पनि भिडियो गर्नु पर्यो हौ।
मान्छेको श्रमदाताले माछाको श्रमदाताहरू देखियो आज।
हामी 6 जनाको
अब यो माथि नेट लाउँछ कि लाउँदैन?
होइन, अब 6 महिना पर्दैन भने मान्छेलाई यहाँ आएपछि भएर जानु
यो माछा कहाँबाट लिएर आउनु?
विशाल फार्मबाट लिएर आएको। त्यहाँ उहाँको फार्म चाहिँ ठुलो रहेछ क्या, 5 बिघा जग्गामा बनाउनु भएको रहेछ।
5 बिघा जग्गा।
जग्गामा यो खालको चाहिँ अब यो खालको माछा पनि थुप्रै, खाने माछा पनि थुप्रै रहेछ क्या त्यहाँनिर। उहाँको भनाइ सुन्दा अब जे होस् त्यो चाहिँ म करोड होइन अरबौँको जस्तो लाग्यो।
अरबौँको छ।
भनाइ सुन्दा
अरबौँको लगानी, त्यसले फाइदा चाहिँ कति लिइरहेछ?
फाइदा अहिले राम्रै छ अरे, राम्रै छ अरे। उहाँको एउटा गुनासो चाहिँ के छ भने जस्तै अब यो कृषितिर लगेन उद्योगतिर लगिदिएर अलिकति हामीलाई गाह्रो भयो। यसको बारेमा चाहिँ हाम्रो माननीय साहबले बोलिदिनु पर्ने भयो भनेर गोपाल सरसँग भन्दै हुनुहुन्थ्यो। गोपाल सरले पनि त्यस्तै खालको गर्नुभएको छ र बोल्नुहुन्छ भन्दै। जस्तै अब यो उद्योग त होइन, यो त कृषि हो नि त होइन, त्यसकारण कृषि फार्मतिर हो, उद्योगतिर लगाइदिएर अलिक गाह्रो भयो भन्दै हुनुहुन्थ्यो क्या।
कृषि फार्मतिर भयो।
त्यो ट्याक्स धेर लाग्छ अरे। त्यसो भएर
यो कतिवटा छ दाजु एउटा पोखरीमा?
हामीले यस्तो छ हौ, 7वटा पोखरीको लागि 6वटामा 80-80वटा, एउटामा 120वटा हजुर ल्याएको छौँ।
120वटा।
यसको प्रतिमूल्य चाहिँ मैले अब एक चाहिँ सुनेको होइन, 50 रुपियाँ गोटा भनेर सुनेको छु।
50 रुपियाँ गोटा पर्नुभयो।
50 रुपियाँ गोटा
भनेर भन्यो उसले।
भनेर लगभग कतिवटा?
त्यो पनि अहिले
600वटा भयो।
करिब करिब अलिक पुगेन होला 600, 4 6 6 80 र 120 कति हुन्छ?
600 ए 6 80वटा, 6वटा।
8 6 48, 480, 500, 600 भयो, ठ्याक्कै 600 भयो, 600 गोटा भयो।
600 त्यसरी मैले अहिले सुनेको, उहाँ चाहिँ सुनेको होइन, अहिले यहाँ मैले चाहिँ अब त्यो
50 रुपियाँ गोटा भन्नुभयो है? ए 50 रुपियाँ गोटा भने 3000 रुपियाँ परेछ होइन?
सायद होला कि मैले चाहिँ उहाँ सुनेको 300 रुपियाँ गोटा भन्ने सुनेको थिएँ होइन, भनेको सुनेको थिएँ।
गोटाको 300।
तर अहिले यहाँ पो अहिले 300 रुपियाँ गोटा भन्दा कहाँ हुन्छ 50 रुपियाँ गोटा भन्नुभयो एकजना बहिनीले। अब त्यो चाहिँ मलाई यकिन भएन है, अब भएको कुरा चाहिँ के हो।
हजुर।
तर उहाँ गएर मैले यो यसको दामसाम पनि सोधेन, हामीलाई रमित भइगयो नि, यस्तो त कति रहेछ कति, आँखाले भ्याइन्जेल उता गयो सानो माछा, उता गयो ठुलो माछा, यो 10 किलो खाले पनि रहेछ, किलो खाले पनि रहेछ,
अँ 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 ए
जस्तो दाजु यो हिजोको दिनमा यो झाडी थियो जहाँ चाहिँ यहाँनिर फोहोर मैला थियो, यो त्यत्तिकै यो युजमा थिएन, यो जग्गा त्यत्तिकै खाली थियो।
थिएन। हजुर हजुर,
अहिले यो तपाईँहरूले नै श्रमदान मार्फत धेरै मेहनत गरेर यति राम्रो पार्क बनेको थियो। श्रमदान गर्दै गर्दाखेरि पनि यतिको राम्रो यो पार्क बन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
अलिक सोचेको थिएन, तर सोचेको भन्दा राम्रो।
सोचे भन्दा राम्रो।
अब अहिले यहाँ हेर्दाखेरि यताउति मध्येको पार्कमध्ये सबै टप, सबैभन्दा टप त यो पो हुने भयो देखियो।
यो त के भन्छ नेपालकै पहिलो भन्दा नि फरक परेन होइन, यो ज्येष्ठ नागरिक पार्क भनेर पहिलो नै भन्दा हुन्छ।
हजुर हजुर, पहिले भन्दा पनि हुन्छ। हजुर परेन, हजुर हजुर पहिले भन्दा हुन्छ। हुन त कतै छ होला, तर यस्तो खालको छैन,
तर यस्तो खालको छैन, यो फरक छ। यहाँ मौलिक कुरा पनि छ होइन,
धेरै फरक छ, फरक छ यसमा फरक छ। र जे होस् यो पहिला साफ गर्दाखेरि हामीले नि गरेको, कसै कसैले त एलर्जी भएर अझै पनि ठिक भइसकेको छैन, त्यति फोहोर थियो होइन, त्यति फोहोर थियो।
त्यस्तो फोहोर थियो यहाँ।
तर हामीले त्यसलाई फोहोर नभनिकन अब मोहरमा परिवर्तन गर्दैछौँ। अब एक दुई वर्ष के अरे कति बज्यो, करिब करिब अब काम सकिँदै सकिँदै आएको छ होइन। अब उद्घाटनपछि त यहाँ पनि मोहरको खस्न थाल्छ।
यसलाई पहिला त यो ज्येष्ठहरूको लागि यहाँ फी नलिने भन्ने कुरा गर्नुभएको थियो।
ज्येष्ठको लागि नलिने हो, ज्येष्ठ सँगसँगै अरू आउनेहरूले चाहिँ लिने कुरो छ,
ज्येष्ठ लागि चाहिँ यो फ्री हुन्छ र अरू घुम्न आउनेहरूलाई चाहिँ पैसा लाग्छ, टिकट लाग्छ।
फ्री हुन्छ अरूलाई चाहिँ लाग्छ लाग्छ। जस्तै अब ज्येष्ठ नागरिक हेर्न आउनु त अब अलिक भर्खरहरू पनि आउनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ लिने कुरो छ। किनभने अब यो हेर्नु पनि हुन्छ, उता सबै हेरेपछि यहाँ पनि पक्कै अहिले बनाउँदै गर्दा मान्छे हजारौँ आउनुहुन्छ। अनि पहिले सोध्नुहुन्छ हामीलाई पैसा तिर्नुपर्छ पर्दैन भन्नुहुन्छ, आजकल परेको छैन भन्छौँ, अनि हेरेर जानुहुन्छ।
त्यो भनेपछि यो ज्येष्ठहरूलाई एउटा मनोरञ्जन गर्ने ठाउँ पनि भयो, प्लस यसले आर्थिकलाई वृद्धि गर्ने पनि भयो।
फ्री छ। हजुर हजुर हजुर, वृद्धि पनि गऱ्यो नि त। अब जस्तो ज्येष्ठ मात्रै त आउँदैन यहाँ त होइन, ज्येष्ठ नआएको अब अरूले हेर्न आउँदा त उनीहरूलाई चाहिँ लाग्छ टिकट, ज्येष्ठहरू चाहिँ लाग्दैन। मैले सुनेअनुसार चाहिँ अब ज्येष्ठहरूलाई चाहिँ घर घरमा गाडी जाने ल्याउने, अनि जस्तै अब हिँड्नु नसक्ने व्हिलचेयरले डुलाउने, पुरै यो रनिङ लगाउने, दिनभरि अब यहाँ अब खेल्नु सक्नेहरू के के आफ्नो होइन उमेरअनुसारको।
हो, यो अपाङ्ग मैत्री पनि छ यहाँ।
हजुर हजुर साइड छ यसमा व्हिलचेयर भनेपछि त्यो छ।
हो, जहाँ चाहिँ व्हिलचेयर ल्याउन मिल्छ। हो,
धेरै पाएकोहरूलाई पनि नसक्नेहरूलाई यो व्हिलचेयरमा ल्याउनुपर्छ, अपाङ्गहरूलाई पनि छ। र यो चाहिँ एकदमै हेर्दा हेर्दै हामीले नसोचेको जस्तो हुँदैछ क्या।
सोच्दै नसोचेको, कल्पनै नगरेको।
हामीले त यस्तो होला भनेर सोचेकै थिएन। अब यहाँ एउटा कुरा थियो क्या, जस्तै यहाँ यो एउटा होली जस्तो थियो होइन, अनि यता र यता चाहिँ नै ढुङ्गाको पर्खाल थियो, बिचमा होली थियो।
हो,
अनि डिजाइनरले चाहिँ के भन्नु भने यसलाई पोखरी बनाउनुपर्छ, यताबाट यताबाट गएर खन्नु भनेर हामी खन्दै थियौँ। एकजना सर आएर के भन्नु भने हट यो पुर्नुपर्छ, यो नखन्नु नबनाउनु भनेपछि हामी एकछिन रोक्यौँ। अनि गोपाल सर आएर अरू कुरा सुन्नु हुँदैन बनाउने भनेपछि अहिले सबैभन्दा आकर्षक त यो पो देखियो।
अहिले त सप्तपोखरी पोखरी पो बन्यो।
र त यो त अहिले सबैभन्दा आकर्षक त यो पो देखियो।
हिजो कसैले नखन्नु भनेको आज ठाउँमा आज सप्तपोखरी पोखरी सबैभन्दा राम्रो बन्यो।
नखने ठाउँमा अब पोखरी भइदियो, राम्रो भयो, आकर्षक त यो पो देखिन थाल्यो। यसो हेर्छु होइन भनेपछि त्यही त डिजाइनरको डिजाइन निक्लिन्छ।
हो
अब हामी सर्वसाधारणले हेर्दाखेरि चाहिँ होइन रहेछ, तर बनाउँदै लाँदा चाहिँ एकदमै नौलो आउँदो रहेछ क्या यहाँनिर।
हो हो
अनि यहाँ यस्तो थियो जस्तै हामीले रुखहरू पनि यहाँको मासे पनि भर्ने भनेर दुईवटा बिरुवा रोपेको थियौँ।
हो
एउटा चाहिँ अरू कि बाँचौँ हुँदैछ, यो चाहिँ मरिसक्यो। यो चाहिँ मसलाको बोट अरे, यो माथि थियो होइन, हाम्रो गेटमा थियो।
हो,
यो गेटले चाहिँ के भयो भने पछि रोडमै पर्ने भएर हामीले सारेको, यो चाहिँ मऱ्यो। यो पनि धुकधुक धुकधुक गर्दैछ, गाह्रो गाह्रै मान्दैछ, यो पनि गाह्रो गाह्रो मान्दैछ होइन।
सर्नु गाह्रो छ, बर्खामा लगभग सर्छ होला यो।
मैले यसो चेक गरेको आधी सर त्यसको त्यो बोक्राहरू मरिसकेछ। अब अरूले कभर गरेर चाहिँ के गर्छ होइन, आधी चाहिँ मरिसकेछ।
ए
मलाई त्यति बेला डाउट लागेको थियो क्या, त्यो जुन स्काभेटरले त्यो तान्नु खोज्दाखेरि धेरै जस्तो बोक्राहरू उकिएको थियो उहीँ। अनि त्यो उकिएकोले गर्दाखेरि अब हातले यसो किन हुन्थ्यो, चढाएर त्यसरी ल्याएको। त्यही पनि अहिलेसम्म त्यसो हरिहरि देखिँदैछ। अस्ति चेक गरेको गाह्रो गाह्रै मान्छ कि जस्तो छ।
हुन्छ दाजु।
हजुर हस् हजुर।
बाछा होला हस् दाजु।